लोकसेवा वे टु सक्सेसको लोकसेवा आयोगले लिने नेपाल पुलिस असै र इन्सपेक्टर विज्ञापन 2081 को भिडियोमा तपाईहरूलाई स्वागत छ। यस भिडियोमा 2081 साल भाद्र महिनाको 28 गते नेपाल प्रहरी प्रधान कार्यालयले प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टर र प्रहरी सहायक निरीक्षक अर्थात् असैको भारी सङ्ख्यामा विज्ञापन खोलेको छ। उक्त विज्ञापनको बारेमा र कसरी अनलाइन फर्म भर्ने सम्पूर्ण जानकारी यस भिडियोमा। भिडियो हेर्नुभन्दा पहिले लाइक अवश्य गर्नुहोला। यदि नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै, नेपाल प्रहरी प्रधान कार्यालयले नयाँ भर्नाका लागि 2081 साल 5 महिना 28 गते पदपूर्तिका लागि दरखास्त आह्वान गरेको छ। दरखास्त दिने उम्मेदवारले नेपाल प्रहरीको अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टम अर्थात् ORMS मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ भनेको छ। नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np को करियरभित्र अनलाइन एप्लिकेसन वा https://careers.nepalpolice.gov.np बाट अनलाइन दरखास्त फारम भर्न सकिनेछ भनेको छ। त्यसैगरी आवश्यक माग पद सङ्ख्या भनेको छ। पद प्रहरी निरीक्षक खुल्लामा 35 जना, अशक्त अमर प्रहरी परिवार 1 जना, महिला 6 जना, आदिवासी जनजाति 9 जना, मधेसी 8 जना, दलित 4 जना, पिछडिया क्षेत्र 1 जना गरेर जम्मा सङ्ख्या 64 जना प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टरमा खुलेको छ। त्यसैगरी अर्को रहेको छ प्रहरी सहायक निरीक्षक खुल्लामा 138 जना, अमर अशक्त प्रहरी परिवार 5 जना, महिला 23 जना, आदिवासी जनजाति 36 जना, मधेसी 31 जना, दलित 17 जना, पिछडिया क्षेत्रबाट 6 जना गरेर जम्मा माग सङ्ख्या 256 जना रहेको छ। त्यसैगरी दरखास्त मिति 2081 साल भाद्र महिना 30 गतेबाट 2081 साल असोज 30 गतेसम्म दरखास्त दिन सकिनेछ भनेको छ। त्यसैगरी अनलाइन दरखास्त सङ्कलन तथा दर्ता हुने स्थान कार्यालयहरू रानीपोखरी काठमाडौँ, विराटनगर, जनकपुर, हेटौँडा, पोखरा, दाङ, सुर्खेत, धनगढी हुनेछ भने यहाँ सम्पर्क नम्बर पनि दिएको छ, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसैगरी प्रहरी सहायक निरीक्षकको लागि विराटनगर, मोरङ, राजविराज, सप्तरी, सिन्धुली, पोखरा, कास्की, बुटवल, रूपन्देही, सुर्खेत, हाल नेपालगञ्ज, बाँके, दिपायल डोटी, महाराजगञ्ज, काठमाडौँ भनेको छ। त्यसैगरी अब दरखास्त दस्तुर प्रहरी निरीक्षकको लागि 1200, एकभन्दा बढी समूह भएमा प्रत्येक समूहको 20% अर्थात् 240 का दरले थप दस्तुर लाग्नेछ भनेको छ। त्यसैगरी प्रहरी सहायक निरीक्षक परीक्षा दस्तुर 500 र एकभन्दा बढी समूह भएमा प्रत्येक समूहका लागि 20% अर्थात् 100 रुपियाँ थप दस्तुर लाग्नेछ भनेको छ। त्यसैगरी अर्को रहेको छ उमेर। प्रहरी निरीक्षक दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननागेको हुनुपर्ने भनेको छ। त्यसैगरी अर्को रहेको छ प्रहरी सहायक निरीक्षक दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 24 वर्ष ननागेको। त्यसैगरी अर्को रहेको छ आवश्यक न्यूनतम योग्यता। प्रहरी निरीक्षकको लागि शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। त्यसैगरी अब यहाँ छाती, तौल, उचाइ पनि दिएको छ, यो तपाईँ हेर्न सक्नुहुनेछ। त्यसैगरी अर्को रहेको छ प्रहरी सहायक निरीक्षक शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। जुनसुकै विषयमा तपाईँहरूले +2 पास गर्नुभएको छ भने दिन पाउनुहुनेछ। त्यसैगरी अर्को रहेको छ दरखास्त साथ समावेश गर्नुपर्ने कागजपत्रहरू। नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, दुवै कान समेत स्पष्ट रूपमा देखिने फोटो, पुरुषको हकमा चाहिँ दारी र कपाल काटेको हुनुपर्ने भनेको छ। त्यसैगरी अर्को रहेको छ आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र, प्रत्येक तहको चारित्रिक, स्थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिटसहित नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद वा त्रिवीबाट समकक्षता निर्धारण प्रमाणपत्र इक्विभ्यालेन्ट सर्टिफिकेट चाहिने भनेको छ। यो उल्लेख गरिएको कागजपत्रहरूको स्क्यान गरी ORMS प्रणालीले तोके अनुसार PDF format, JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेको छ। अनलाइन फर्म र दस्तुर कसरी बुझाउन सकिन्छ भनेर यहाँ उल्लेख गरेको छ। नेपाल प्रहरीको अनलाइन दरखास्त प्रोटोकल https://career.nepalpolice.gov.np मा गई रजिस्ट्रेसन प्रक्रिया पुरा गरी प्राप्त युजर नेम र पासवर्डद्वारा लगइन गरेर आवश्यक सम्पूर्ण विवरण भरी स्क्यान कपी अपलोड गरी प्रोफाइल 100% पूर्ण भए पश्चात मात्र आवेदन सबमिट गर्नुपर्नेछ भनेको छ। त्यसैगरी अनलाइन दरखास्त फारम सबमिट गरेपछि मात्र हुने एप्लिकेसन आइडी अनुरूप बुझाउनु पर्ने दरखास्त दस्तुर अनलाइन प्रणालीबाट महालेखाको पोर्टलमा गई कनेक्ट आइपिएस सेवा खल्ती वा आइएमई पे मार्फत बुझाउन सकिनेछ भनेको छ।
त्यसै गरी परीक्षा विधि प्रारम्भिकमा स्वास्थ्य परीक्षण हुनेछ, त्यसपछि अर्को चाहिँ विस्तृत स्वास्थ्य परीक्षण हुनेछ, त्यसपछि चाहिँ लिखित परीक्षा हुनेछ, लोकसेवा आयोगले लिनेछ र त्यसपछि विशेष स्वास्थ्य परीक्षण हुनेछ। त्यसै गरी अन्तिममा रहेको छ सक्षमता र परीक्षण अन्तर्वार्ता हुनेछ भनेको छ। त्यसै गरी परीक्षा सञ्चालन प्रहरी निरीक्षक प्रदेश प्रहरी कार्यालय तथा काठमाडौँ उपत्यका प्रहरी कार्यालय भनेको छ। त्यसै गरी सहायक प्रहरी निरीक्षक प्रदेश प्रहरी तालिम केन्द्र तथा काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जमा भन्दै आजको नेपाल पुलिस इन्सपेक्टर र असैको भ्याकेन्सीको भिडियोमा यति नै जानकारी। यस्तै जानकारीका लागि यस लोकसेवा वे टु सक्सेसलाई सब्सक्राइब गरी जोडिनुहोला। धन्यवाद।